अहिले हामी अलिक कडा रूपमै दलहरूसँग प्रस्तुत
फागुन 21 को निर्वाचनको लागि अलिक कठोर कडा हृदयका साथ पनि जान सक्छ निर्वाचन आयोग।
अलि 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 अलिक कडाइका साथ अब कानुनले कति हदसम्म दिन्छ त्यो हदसम्म हामी जान्छौँ। पित्तलको छाप, लाहा छाप भन्ने हुन्छ आदि जुन टेक्निकल सामानहरू नेपालमा उत्पादनै हुन सक्दैन, भएको छैन अहिलेसम्म, उत्पादन हुन नसक्ने होइन, अहिलेसम्म भएको छैन। ती सामानहरू विदेशबाट खरिद गर्नुपर्ने सामान्य प्रकृतिका सामान हुन्। हामीले 2.5 वर्ष अगाडि नै निर्णय गरेर सरकारलाई जिम्मा दिएको हो। त्यो कानुन आइदिएको भएदेखि मलाई लाग्छ अहिले यो विदेशमा रहेको, स्वदेशमा रहेको अन्तर निर्वाचन क्षेत्र लगायतका सबै विषय त्यो कानुनले नै समेट्थ्यो। छिद्रताभित्र प्रवेश गरेर कसैले अब त्यो निर्वाचन आयोगले दिएको निर्देशनभन्दा बाहिर गएर गर्यो भनेदेखि त्यो कानुन बमोजिम छ कि छैन अथवा कानुन प्रतिकूल छ कि छैन भनेर त्यसलाई जाँच गर्ने काम त निर्वाचन आयोगकै हो। कुनै पनि पक्षको राज्य शक्तिमा पहुँच पुग्दैन र त्यो पहुँच नपुग्नु भनेको त्यहाँ असन्तुष्टिको बीजारोपण हुनु हो। त्यो असन्तुष्टि विशाल रूप लियो भने यो प्रणालीमै परिवर्तन हुने गरी पनि असन्तुष्टि व्यक्त हुन सक्छ। बालबालिकाले त्यो कुनै पनि दलको प्रकृति र परिणाम नबुझिकन झन्डा बोकाएर हिँड्नु पाइँदैन। अहिले नै हामीले शान्ति सुरक्षाको प्रत्याभूति देऊ सरकार, अहिलेदेखि त्यो वातावरण क्लियर गर भनेर सरकारलाई हामीले आयोगले निर्णय गरेर लेखेर पनि पठाइसकेको अवस्था र स्थिति हो।
नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको संवादमा हामीसँग निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब निर्वाचनको मिति घोषणा गरिएको छ र त्यो सँगसँगै प्रक्रिया निर्वाचन आयोगले आफ्नो तरिकाले तीव्र गतिमा अगाडि बढाइराखेको छ। व्यस्तता कतिको छ?
धन्यवाद। स्वाभाविक रूपमै अब निर्वाचनको समयमा व्यस्तता हुने नै भयो। जब 82 भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट आगामी 22 साल फाल्गुन 21 गते निर्वाचन हुने प्रतिनिधि सभाको भनेर घोषणा भयो, त्यो बेलादेखि नै हामी चाहिँ एकदम निर्वाचन आयोग र निर्वाचन आयोग परिवार दत्तचित्त साथ र निष्ठापूर्वक निर्वाचन सम्पन्न गर्ने गरी कार्य आरम्भ गरेको छ। र यसरी कार्य आरम्भ गरेपछि सुरुमा त हामीले निर्वाचन व्यवस्थापनको लागि निर्वाचन सामग्रीको पहिचान गर्नुपर्छ। निर्वाचन सामग्रीको पहिचान जब सम्पन्न हुन्छ त्योभन्दा पछि निर्वाचनका अन्य भौतिक पूर्वाधार लगायत अब निर्वाचनको मतदान स्थल र मतदान केन्द्र र विविध ठाउँमा के कसो अवस्था र स्थितिमा छ ती सबैको मूल्याङ्कन र पुनर्मूल्याङ्कन गर्नुपर्छ। त्यो सबै मूल्याङ्कन हामीले सकिसकेको अवस्था भएको हुनाले मैले सामान्यतया भन्ने गरेको छु, आगामी फाल्गुन 21 गते हुने निर्वाचनको लागि निर्वाचन आयोगले 60% काम सम्पन्न गरिसकेका छ। सबभन्दा जटिल प्रश्न चाहिँ कहाँनिर हो भन्नु होला भनेदेखि निर्वाचन आकस्मिक रूपमा घोषणा भयो, आवधिक निर्वाचन 84 सालमा हुने थियो र यो निर्वाचन कस्तो भयो भनेदेखि हरेक निर्वाचन घोषणा हुनु पूर्व निर्वाचन आयोग र सरकारको परामर्शमा निर्वाचन आयोगले दिएको परामर्श बमोजिम सरकारले मिति घोषणा गरेर निर्वाचन आवधिक निर्वाचनको कार्यक्रम अगाडि प्रकाशित गर्ने हो।
भइराखेको अभ्यास चाहिँ त्यस्तो खालको,
अब अहिलेको अवस्था चाहिँ कस्तो भयो भनेदेखि एकदम आकस्मिक रूपमा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा गर्नुपर्ने र घोषणा भएको अवस्था र स्थितिको निर्वाचन भएको हुनाले स्वाभाविक रूपमा थोरै पेचिलो त हुन्छ, तर त्यो पेचिलोलाई हामीले अवसरको रूपमा लिएर निर्वाचन व्यवस्थापनको पूर्व तयारी सम्पन्न गरेका छौँ।
जस्तो 60% सकियो, 40% अझै के के बाँकी छ?
अब 40% भने सामान्य दुई चारवटा विदेशबाट सामान खरिद गर्नुपर्ने हुन्छ निर्वाचन प्रयोजनलाई, जुन हाम्रो मुलुकमा उत्पादन हुँदैन।
जस्तै
मतपेटिकामा लगाउने सिल भन्ने हुन्छ एउटा, अनि त्यो छाप चाहिँ यो पित्तलको छाप, लाहा छाप भन्ने हुन्छ आदि जुन टेक्निकल सामानहरू नेपालमा उत्पादनै हुन सक्दैन, भएको छैन अहिलेसम्म, उत्पादन हुन नसक्ने होइन, अहिलेसम्म भएको छैन। ती सामानहरू विदेशबाट खरिद गर्नुपर्ने सामान्य प्रकृतिका सामान हुन्, धेरै ठुलो मात्रामा सामान खरिद गर्नु पर्दैन। र त्यसरी विदेशबाट खरिद गर्नुपर्ने सामानहरूको थोरै समय लाग्ला। र अहिले हामीले कसरी उ गरेका छौँ भने विदेशबाट भन्दा सकभर स्वदेशमा उत्पादन हुने रहेछ भने स्वदेशी सामानलाई प्राथमिकता दिने र स्वदेशी उद्योगबाट उत्पादन भएका सामानहरू खरिद गरेर निर्वाचन प्रक्रियामा प्रयोग गर्ने र काहीँ पनि उत्पादन हुन नसक्ने स्थिति हो भने तोकिएको मितिमा निर्वाचन त गर्नुपर्छ, त्यो प्रयोजनको लागि विदेशी सामानहरू खरिद गरेर निर्वाचनमा प्रयोग गर्ने। त्यसमा पनि स्थानीय बजारमा पाउने प्रकृतिका सामानहरू रहेछन् भने विधि र प्रक्रिया बनाइदिएर स्थानीय बजारमा गएर तपाईँहरू आफै खरिद गरेर निर्वाचन सञ्चालन गर्नुहोस् भनेर कार्यविधि र निर्देशिका बनाएर खर्च चाहिँ जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालयलाई विनियोजन गर्ने। अनि स्थानीय स्तरमै खरिद भएर ती सामानहरू प्रयोग हुन्छन् भने लगभग 40 प्रकृतिका सामानहरू, 40 देखि 44 प्रकृतिका सामान त्यस्तो हुन सक्छन् र स्थानीय बजारबाटै खरिद भयो भने त्यो स्थानीय बजारको पनि चलायमान भयो, स्थानीय सामानको प्रयोग पनि भयो र निर्वाचन पनि किफायती भएन, किफायती भयो।
पूँजी पनि पलायन भएन।
त्यसो भावनाले हामीले यो नीति लिएर निर्वाचन गर्ने भावनाले निर्वाचन राम्रोसँग विश्लेषण गरेर हामीले पूर्व तयारी सम्पन्न गरेका छौँ।
यो पित्तलको सामग्री भनेको त्यो हामीले अहिलेसम्म गरिराखेको निर्वाचनमा भइराखेको अभ्यास हो, टुटाउन नमिल्ने भएर, अथवा त्यो सुरक्षासँग केही जोडिएको छ ताकि त्यो विदेशबाट भए पनि ल्याउनु पर्यो?
हो। अब यसलाई दुईवटा दृष्टिकोणले हेर्नु पर्यो। पित्तलको भनेको दरिलो, भरपर्दो, विश्वासिलो भयो।
त्यो मतपेटिका बाँध्ने हो कि माथि टुप्पोमा लगाउने, त्यो बन्द गर्ने?
कुनै होइन, पित्तलको सिल छाप भनेको त्यो चाहिँ पित्तलको बनोट हुन्छ। जस्तो तपाईँलाई भनौँ अहिले रबरको थुप्रै अटोमेटिक छापहरू बन्छन् नि, त्यो अटोमेटिक छापहरू चाहिँ कतिपय अवस्थामा त्यसले काम गर्दैन, भरपर्दो हुँदैन, त्यहाँभित्र मसी बिग्रिएको भएछ भने त्यहाँको त्यो निर्वाचन स्थलको निर्वाचन केन्द्रको निर्वाचनको प्रकृति नै बिथोलिन्छ। त्यसैले त्यहाँ भरपर्दो, बलियो र पक्को सामान पठाउनु पर्यो। अब परम्परादेखि चलिआएको पक्का सामान के हो भन्दा तिनै सामानहरू हुन्छन्। ती सामानहरू काहीँ गडबडी भएर बिग्रियो र निर्वाचन बिथोलियो भने त ठुलो धनराशि पुनः खर्च गर्नुपर्ने हुन्छ। त्यसो भए त्यस्ता प्रकृतिका सामानहरू चाहिँ हामीले विशेष प्रकारले सावधानीपूर्वक खरिद गरेर त्यहाँ उपलब्ध गराउँछौँ। ती सामानहरू पनि अधिकांश सामान हामीसँग सुरक्षित छन्, पहिला प्रयोग भएका सामानहरू, र प्रयोग हुन सक्ने पुराना सामग्रीहरू हामी त्यही अनुसार प्रयोग गर्छौँ र प्रयोग हुन नसक्ने अथवा बिग्रिएका सामानहरू मात्रै हामीले रद्दी टोकरीमा मिल्काइदिने हो। र त्यसरी हेर्दाखेरि त्यो सामानहरू पनि जुन प्रकृतिको हाम्रो पुरानो र सञ्चित रहेको सामान छ त्यो प्रयोग गर्दाखेरि त्यस्तै प्रकृतिका सामान अर्को खरिद गर्नुपर्ने भावनाले हामीलाई त्यो किफायती निर्वाचन गर्ने प्रयोजनको लागि पनि सीमित सामानहरू त्यही प्रकृतिको मिलान हुने गरी किन्नुपर्ने हो।
अनि त्यो 40% भित्र त्यो बाहेक अरू के के चाहिँ बाँकी छ अरू तयारी गर्नको लागि हजुरहरू?
अब त्योभन्दा बाहेक त अब हाम्रो निर्देशिका, आचार संहिता, कार्यविधि संहिता लगायतका कानुनी दस्तावेजहरू तयार गर्नुपर्ने त्यो हामीले तयार गरिराखेका छौँ, अध्ययनको क्रममा छ। अब अध्ययनको क्रममा यो हामी छिटै निर्णय गरेर सार्वजनिक पनि गर्छौँ। र कतिपय जस्तो आचार संहिता भन्नुहोस् न, आचार संहिता निर्वाचन प्रयोजनको लागि निर्वाचनको समयमा अति आवश्यक र महत्त्वपूर्ण दस्तावेज हो। त्यो दस्तावेज तयार गर्दाखेरि हामी सरकारवाला राजनीतिक दल, नागरिक समाज, समाजका अगुवा व्यक्तित्वहरू, मानवाधिकार कर्मी, कानुन व्यवसायी लगायत सबै जसले यसलाई चाहिँ चासो दिएर हेर्नुभएको छ अथवा त्यसमा राय सल्लाह र सुझाव दिएर त्यसबाट चाहिँ यो राख्दा उपयुक्त हुन्छ र निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि अथवा स्वच्छ निष्पक्ष भयरहित निर्वाचन गर्न तपाईँहरूले यो विधि तर्जुमा गरेर लागू गर्नु हो भने तपाईँहरूको सोच अनुसारको काम सम्पन्न हुन्छ भनेर राय सल्लाह आउँछ। त्यो समेत राखेर छलफल गरेर हामीले त्यो अन्तिमता दिनुपर्ने भावनाले थोरै समय लागेको हो। होइन भने त अब त्योभन्दा पछाडि हामी निर्वाचनको प्रक्रियामा जानुपर्छ। प्रक्रिया भनेको कस्तो भन्नु होला भने जस्तो अब 165 निर्वाचन क्षेत्रमा सबै ठाउँमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत कार्यालय स्थापना गर्नु पर्यो र त्यहाँ शान्ति सुरक्षा लगायत सब विविध पक्षसँग समेटेर त्यहाँ चाहिँ सुलभ तरिकाले प्रशासन, दैनिक प्रशासन सञ्चालन हुनु पर्यो। त्यहाँ त्यही कार्यालय चाहिँ के हो भनेदेखि मनोनयन पत्र दाखिलदेखि निर्वाचनको प्रक्रिया, मतदानको प्रक्रिया सम्पन्न गरेर सम्पन्न भएको मतदानको त्यो मतपेटिका सङ्कलन गरेर अनिखेरि त्यसमा त्यो मत गणना गरेर परिणाम घोषणा गर्ने सम्मको कामहरू पर्छन्। यी भनेका त अब प्रक्रियागत र यो नीतिगत दुवैले हुने कुरा हो। त्यसो भएको हुनाले यसको सन्दर्भमा त अब प्रक्रियामा जाने विषय बाँकी छ, व्यवस्थापनको विषय लगभग सकियो भन्दा नि हुन्छ।
अब निर्वाचनसँग सम्बन्धित रहेर कुनै थप कानुन परिमार्जन अथवा नयाँ अध्यादेशको कुरा त्यस्तो खालको केही अब सम्भावना छ कि सक्यो?
अब अध्ययन भइराखेको छ। स्वाभाविक रूपमा हो, अहिलेको सरकार विद्रोहपछि बनेको सरकार हो। अब विद्रोही शक्तिहरूको चाहना र भइरहेको शक्तिहरूको चाहना र दुईटै शक्तिहरूको सम्मिश्रणबाट के के आवश्यकता हुन्छ र कुन कुन विषयलाई सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधन गर्ने प्रक्रियालाई अब कसरी विषयवस्तु अगाडि आउँछ र आएको विषयवस्तुलाई कसरी सम्बोधन गर्ने भन्ने कुरो अध्ययनकै क्रममा होला। अहिले हामी पुरानै विधिबाट निर्वाचन सञ्चालन गरी कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। अब नयाँ विधि र प्रविधि थपियो भने चाहिँ वास्तवमा यो सरकारले गर्ने काम हो।
अहिले केही त्यस्तो जान्नमा अथवा सुन्नमा आएको अथवा केही छलफल चलेको यो जस्तो त्यस्तो केही छ कि
अब स्वाभाविक रूपमा सरकार र निर्वाचन आयोगको बिचमा र सरकारवाला पक्षको बिचमा केही छलफलहरू भइरहेका छन्। नयाँ विधिहरू ल्याउनु पर्ने हो कि प्रक्रिया ल्याउनु पर्ने कि त्यसलाई सम्बोधन गर्नुपर्ने हो कि भन्ने छलफल भइरहेको छ। अब यो नयाँ विधि र अब जस्तो विदेशमा रहेका मतदाताहरू अनि अन्तर निर्वाचन क्षेत्रमा मतदानको प्रक्रियामा सहभागी कसरी गराउने भन्ने विषयहरू बाहिर रहेर अब यो विषयमा पनि अध्ययन भइरहेको छ होइन।
त्यस अन्तर्गत पर्ने चाहिँ के के छ मुख्य मुख्य कुराहरू? त्यो भनेको निर्वाचन क्षेत्रभन्दा बाहिर छ भने उसले पनि मतदानको अवसर पाउने गरी।
यो छिटै अध्ययन सम्पन्न हुन्छ र त्यो अध्ययन सम्पन्न भएपछि त्यसले माग्छ अथवा माग्दैन, सम्बोधन गर्न सकिन्छ अथवा सकिँदैन, विज्ञहरू बसेर एउटा निचोड निकाल्ला। त्यो निकालेको निचोड अनुसारको विधि आवश्यक भए विधि बन्ला, आवश्यक नभए नबन्ला होइन। तर निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने र विकल्प नभएको हुनाले निर्वाचन चाहिँ जुन विधि र प्रविधिबाट भए पनि सम्पन्न गर्नुपर्छ। यो चाहिँ आयोगको अठोट पनि हो।
पछिल्लो समयमा जेनजीको आन्दोलनपछि अभियन्ताहरूले अथवा अरू सरोकारवालाले पनि विदेशमा बसेका नेपालीलाई पनि मतदानको अधिकार दिनु पर्यो भनेर त्यो छलफल बहस पनि भइरहेका छ। निर्वाचन आयोगले सरकारसँग र अरू सरोकारवालासँग विभिन्न संवाद छलफल पनि गरिरहेका छ र नीति अध्ययन प्रतिष्ठानले त्यो अध्ययन गरेर बुझायो भन्ने पनि हामीले खबरहरू सुन्यौँ। त्यो कतिको सम्भव छ अहिलेसम्मको स्थिति हेर्दा?
अब यो विषयमा चाहिँ यसरी हेर्नु, जब पहिलादेखि अहिले मात्रै होइन, यो पहिले दशौँ वर्ष अगाडिदेखि उठेको विषय हो। जब सर्वोच्च अदालत विदेशमा रहेका मतदाताहरूलाई यो प्रक्रिया सम्पन्न गरेर निर्वाचनमा सरिक गराउनु भनेर फैसला गर्यो, त्योभन्दा पछाडि निर्वाचन आयोगले त्यसलाई चाहिँ बडो गम्भीरतापूर्वक अध्ययन गरेर के के गर्न सकिन्छ भनेर सोचिरहेका विषय हो। र यहाँलाई थाहै छ, निर्वाचन सम्बन्धी प्रचलनमा नेपालमा 10वटा कानुन छन् र त्यो 10वटा कानुनको अतिरिक्त सम्बद्ध विषयवस्तुहरूसँग कतिखेर के आवश्यकता पर्छ अन्य कानुनहरूको नि सहयोग र सहायता लिएर निर्वाचन सम्पन्न गर्नुपर्छ। जब म निर्वाचन आयोगमा प्रवेश गरेँ, प्रवेश गरिसकेपछि ऐन नियम कानुन, म कानुनको विद्यार्थी भएको नाताले त्यो मैले हेर्नु पर्यो। हेर्दाखेरि यो निर्वाचन सम्बन्धी 7वटा कानुन खारेज गरेर एउटै कानुन भयो भने चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने कुरो जाँचेपछि हामीले निर्वाचन सम्बन्धी 7वटा ऐनलाई खारेज गरेर निर्वाचन व्यवस्थापन ऐन भनेर एउटैमा समेट्ने भनेर हामीले मस्यौदा गऱ्यौँ। त्यो चाहिँ लगभग 500वटा जति वर्कसप गोष्ठी र सेमिनार गरेर विज्ञहरूको छलफलबाट ल्याएको निचोड हो र त्यसलाई मस्यौदाको रूपमा यो भयो भने निर्वाचनको राम्रा पक्षहरू समेटिन्छन् र नराम्रा पक्षहरू हट्छन्। त्यसो भए हुनाले यो ल्याउनु पर्यो भनेर हामीले 2.5 वर्ष अगाडि नै निर्णय गरेर सरकारलाई जिम्मा दिएको हो। त्यो कानुन आइदिएको भएदेखि मलाई लाग्छ अहिले यो विदेशमा रहेको, स्वदेशमा रहेको, अन्तर निर्वाचन क्षेत्र लगायतका सबै विषय त्यो कानुनले नै समेट्थ्यो। अहिले हामीले नयाँ विषयको छलफलमा ल्याउनु जरुरी नै थिएन। अब त्यो
अब त्यो छलफललाई फेरि सुरुवात गरेर टुङ्गोमा पुर्याउन कति समय लाग्न सक्छ?
कानुन आइरहेको अवस्था होइन, होइन। अब कानुन चाहिँ मस्यौदा भएर एक ठाउँमा अड्किएर बसेको र त्योभन्दा बाहेक अहिले हामीले निर्वाचन चाहिँ सम्पन्न गर्नुपर्ने भयो हुनाले यो विषय बडो गम्भीर अध्ययनको विषय छ। फेरि कुनै पनि विषयको बीजारोपण गरेपछि पछिल्लो निर्वाचनमा त्यसबाट भाग्नु हुँदैन, त्यसलाई बरु परिष्कृत गरेर लानुपर्छ होइन। त्यसो भए हुनाले कसरी बीजारोपण गर्ने भन्ने कुरो आयोग त योभन्दा धेरै दशौँ वर्ष अगाडिदेखि छलफल रहेको विषय हो।
भनेको मस्यौदा गरेर जुन सरकारलाई बुझाउनु भयो नि, त्यसमा चाहिँ यो कुरा छ विदेशमा रहेकाहरूलाई पनि मताधिकार।
एकदम मजासँग त्यो परेको छ। त्यसलाई क्रमशः यसलाई समेट्दै जाने, आयोगले र सरकारले अध्ययन गर्ने र के के सम्भव हुन्छ र के के असम्भव हुन्छ पहिला पहिचान गर्ने। जस्तो त्यो विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्ने प्रयोजनको लागि अब नेपालको कूटनैतिक सम्बन्ध भएको मुलुकहरू चाहिँ लगभग 44वटा रहेछ। त्यो 44वटा कूटनैतिक सम्बन्ध भएको मुलुकमा कसरी सम्बोधन गर्ने, हाम्रो नेपालको कूटनैतिक सम्बन्धै नभएको मुलुकमा नै हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू त बस्नु भएको छ, उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्दा त्यो चाहिँ सरकारले पहिला त्यहाँको स्थानीय सरकारको पूर्व स्वीकृति लिनुपर्ने होला कानुनले। अब त्यहाँको कानुनले के सम्बोधन गर्छ फेरि हामीले अहिले यहाँबाट भनेर मात्रै नै भएन, हाम्रो कानुनले त्यो भन्ला, तर उहाँको कानुन र हाम्रो कानुन बाज्यो अथवा मिलेन भने त्यसले अर्कै रूप लिएला होइन। त्यसैले यो ठुलो अध्ययनको विषय छ र आयोग पनि पहिलेदेखि यो विषयमा छलफल गरिराखेको हो। यसमा प्रवेश गर्न आयोग तयार छैन भन्ने नि होइन, एकदम तयार छ, तर विधि र प्रविधि कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ आयोग छलफलको क्रममा छ। यो छिट्टै निचोड पुगेर हामी सार्वजनिक गर्छौँ।
यदि यो चाहिँ निर्वाचन आयोगको त्यो दायराभित्र छ कि अथवा सरकारले जे निर्णय गर्छ त्यसलाई आयोगले अगाडि बढाउन सक्छ विदेशमा रहेका मतदाताहरूलाई अधिकार दिनु?
होइन, सरकार र निर्वाचन आयोगको बिचमा छलफल हुन्छ। सरकार र निर्वाचन आयोगको बिचमा के गर्ने के नगर्ने भन्दा एउटा निश्चित बिन्दुमा पुग्नुपर्छ। अब यसरी हेर्नुहोस्, यसमा हाम्रो नेपालको सन्दर्भमा निर्वाचन गर्ने प्रयोजनको लागि निर्वाचन आयोग एउटा स्वायत्त निकाय हो, यसले आफैले निर्णय गरेर गर्न सक्छ। तर स्रोत, साधन, शक्ति, विधि र प्रविधि, यी पाँचवटा तत्त्व चाहिँ सरकारले उपलब्ध गराउनुपर्छ। र सरकारले उपलब्ध गराउँदाखेरि अब सरकारले कति हदसम्म गर्न सक्छ, मुलुकको वर्तमान आर्थिक अवस्था र स्थिति के छ, अनि ती सबैको विषयलाई मूल्याङ्कन गर्दै सरकारले घोषणा गरिसकेपछि त्यसलाई बडो निष्ठापूर्वक एउटा अनुशासनको दायराभित्र बसेर कानुन बमोजिम कानुनले तोकेको लक्ष्मण रेखाभित्र रहेर निर्वाचन गर्ने हो। तर निर्वाचन आयोग स्वायत्त छ। स्वायत्त छ भन्दैमा सरकारसँग समन्वय गर्दैन भन्ने होइन, सबै सहयोग चाहिँ सरकारले लिने, सरकारबाट लिने, तर सरकारले भनेको काम चाहिँ केही पनि नमान्ने भन्ने होइन। सरकार र निर्वाचन आयोगको बिचमा समन्वय गरेर कसरी स्वच्छ निर्वाचन निर्भीक विवादरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ, त्यो मात्रै एउटा अर्जुन दृष्टि राखेर आयोगले निर्वाचन सम्पन्न गर्छ।
त्यसबारेमा अहिले संवाद चाहिँ निरन्तर छ दुईतर्फी घनीभूत रूपमा।
एकदम भइरहेछ, एकदम। यो दैनिक रूपमा सरकारसँग हामी कुनै न कुनै कोडबाट जोडिएर हामीले छलफल गरिरहेछौँ।
विगतका निर्वाचनमा आदिवासी, जनजाति, महिला अथवा यौनिक अल्पसङ्ख्यकलाई जुन यो दलहरूले लेख्न चाहिँ लेखे अथवा निर्वाचन आयोगले व्यवस्था गर्यो, तर कुनै न कुनै रूपमा त्यो उल्लङ्घन भयो भन्ने एक प्रकारको बुझाइ, जस्तो कि स्थानीय तहको निर्वाचनमा पनि महिला एउटा पदमा भए अर्को पुरुषमा भनेर तपाईँहरूले नै भन्नुभयो होइन, तर त्यो कता कता त्यो कहाँबाट घुमाएर त्यो 100% लागू हुन सकेन। यसपालिको निर्वाचनमा यसमा पनि तपाईँहरू थप केही कडाइ गर्दै हुनुहुन्छ ताकि जेनजीको मर्म भावना पनि समेटिँदै निर्वाचन हुनेवाला छ कि कस्तो खालको छ अहिले?
अब यसलाई यसरी हेर्नुहोस्, जब यो सबै सरकार राजनीतिक दलमा जान्छ, राजनीतिक दलहरू निर्वाचन प्रक्रियामा कसरी प्रवेश गर्नुहुन्छ भन्ने कुरो उहाँहरूले गर्ने कुरा हो र ऐन नियम र कानुनमा यस्तो लेखिएको छ, त्यसो भए उनीहरूले यो अनुसार निर्वाचन प्रक्रियामा प्रवेश गर्नुहोस् भनेर आयोगले सम्बन्धित राजनीतिक दलहरूलाई निर्देशन दिने काम गर्छ। अब निर्देशन अनिवार्य रूपमा परिपालन गर्नुपर्ने उहाँ दलहरूको दायित्व हो। तर कतिपय अवस्थामा त्यो निर्वाचन सम्बन्धी ऐन र त्यस अन्तर्गत बनेका नियमहरूको छिद्रता हुन्छन्। छिद्रताभित्र प्रवेश गरेर कसैले अब त्यो निर्वाचन आयोगले दिएको निर्देशनभन्दा बाहिर गएर गर्यो भनेदेखि त्यो कानुन बमोजिम छ कि छैन अथवा कानुन प्रतिकूल छ कि छैन भनेर त्यसलाई जाँच गर्ने काम त निर्वाचन आयोगकै हो। अब हामीले के भन्यौँ भने कि 33% महिला अनिवार्य गर्नुहोस् स्थानीय तहको निर्वाचनमा, अनि प्रतिनिधि सभा र प्रदेश सभामा पनि गर्नुहोस् र विविध आदिवासी, विविध जनजाति लगायतका जति पनि समूहहरू हुन्छन् महिलाहरू, ती सबैको उपस्थिति संविधान र निर्वाचन सम्बन्धी ऐनले एउटा क्लस्टर निर्धारण गरेको छ, कसको कति प्रतिशत भनेर, त्यो प्रतिशतको आधारमा तपाईँहरूले उम्मेदवार दाखिल गर्नुहोस् भनेर आयोगले भन्ने हो। तर कहाँनिर कमजोरी रह्यो भनेदेखि अब दुई तिनवटा ठुला दलहरूले गठबन्धन गरेर निर्वाचन जानुभयो। गठबन्धन गरेर निर्वाचन जाँदाखेरि के भने एउटा दलको हकमा लागू हुने गरी कानुन बनेको रहेछ, तर दुई तिनवटा दलबाट गठबन्धन गरेर जाँदाखेरि के भनिदिनु भने होइन गठबन्धनमा त यो कानुन लागू हुँदैन, त्यस कारण हामी यहाँ दुवै ठाउँमा पुरुष उठाउँछौँ अथवा पालिकाको प्रमुख उपप्रमुख पनि महिला अथवा पुरुष एउटा क्लस्टरबाट मात्रै उठाउँछौँ भनेर भनेपछि हामीले कसरी बाँध्न सकिन्छ त्यो विषयमा? पुरुष प्रमुख भएकोमा महिला उपप्रमुख अथवा पुरुष महिला प्रमुख भएकोमा पुरुष उपप्रमुख कसरी गराउन सकिन्छ भन्दाखेरि यो दलहरूलाई मात्रै लागू हुने गरी कानुन बन्यो। कानुनभन्दा जुन सोच थियो पछि सोचको विकासमा परिवर्तन भइदियो। त्यो सोचको विकासमा परिवर्तन भइसकेपछि आयोगले त्यसलाई कानुनको प्रतिकूल हो भनेर घोषणा गर्न सक्ने प्रचलन रहेको कानुनमा रहेन।
त्यसो भए अहिले चाहिँ त्यो गठबन्धन भयो भने के गर्ने भन्ने चाहिँ के तयारी छ कि छैन?
तर अहिले चाहिँ हामी गठबन्धन तपाईँहरूले गर्नु हो भने पनि कानुनको प्रक्रियालाई कृपया नतोडिदिनुहोस्, किनभने स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्न आयोगमा दर्ता हुनुभएको तपाईँ राजनीतिक दल, तपाईँहरू प्रजातान्त्रिक परिपाटीमा विश्वास गर्नुहुन्छ। प्रजातान्त्रिक परिपाटीमा सबै महिला, पुरुष, आदिवासी, जनजाति, अल्पसङ्ख्यक, मतलब लैङ्गिक, मैत्रिक सबै किसिमले प्रतिनिधित्व हुनुपर्छ। प्रतिनिधित्व भएन भनेदेखि कुनै पनि पक्षको राज्य शक्तिमा पहुँच पुग्दैन र त्यो पहुँच नपुग्नु भनेको त्यहाँ असन्तुष्टिको बीजारोपण हुनु हो।
असन्तुष्टिको फेरि बीजारोपण हुनु हो।
त्यो असन्तुष्टि विशाल रूप लियो भने यो प्रणालीमै परिवर्तन हुने गरी पनि असन्तुष्टि व्यक्त हुन सक्छ। कुनै पनि पक्ष असन्तुष्टि नहुने गरी सबै पक्ष जो जति नेपालको भूभागमा बस्नु भएको छ ती सबैको राज्यमा पहुँचोस् र नेपालमा सुशासन कायम होस् भन्ने प्रयोजनलाई निर्वाचन हुने हो। लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो र अर्को विकल्प भनेको उन्नत निर्वाचन हो, फेरि त्योभन्दा बाहेक अरू विकल्पै छैन। त्यसो भए हुनाले लोकतान्त्रिक प्रणालीमा तपाईँहरूले कानुनको छिद्रता नखोजिदिनुहोस् र कानुनमा व्यवस्था तपाईँहरूले गर्नुभएको हो, त्यो व्यवस्थाभित्र भएर तपाईँहरूले प्रतिनिधित्व गराउने, आफ्नो उम्मेदवारहरू प्रतिस्पर्धा गराउनुहोस् भनेर हामीले आग्रह गर्ने, निर्देशन जारी गर्ने र यदि कानुन प्रतिकूल त्यस्तो देखियो भने निर्वाचन आयोगले उम्मेदवारी रद्द गर्ने सम्मको काम गर्न सक्ने भएको हुनाले अहिले हामी अलिक कडा रूपमै दलहरूसँग प्रश्न गर्छौँ।
फागुन 21 को निर्वाचनको लागि अलिक कठोर कडा हृदयका साथ पनि जान सक्छ निर्वाचन आयोग।
अलि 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 कडाइका साथ अब कानुनले कति हदसम्म दिन्छ त्यो हदसम्म हामी जान्छौँ।
अब सुरुमा जब निर्वाचनको मिति घोषणा भयो, प्राय हरेक केही केही दलहरूले वातावरण छैन भनेर जुन खालको टिका टिप्पणी गरिराख्नु भएको थियो, पछिल्लो समयमा आयोगले पनि निरन्तर संवाद गरिराखेको छ र ती दलहरू पनि बिस्तारै आइरहेका छन्।
हो।
हामीलाई कस्तो लाग्छ भने यसपालिको निर्वाचनमा हामी विरोध गर्छौँ अथवा हुन दिन्नौँ भन्ने खालको त्यस्तो खालको समूह अथवा पार्टी कुनै नरहला। अहिले आउँदाखेरि जति जति धेरै संवाद हुँदै गयो त्यति त्यति आयोगको आत्मविश्वास पनि बढ्दै गयो कि कस्तो?
अब मेरो व्यक्तिगत हिसाबमा हेर्नुहुन्छ भने आयोगको निष्ठा नै निर्वाचन गर्ने हो, उसको संवैधानिक दायित्व नै निर्वाचन गर्ने हो, जुन निर्वाचनमा आयोग पछि हट्नु हुँदैन। जतिखेर निर्वाचनको मिति घोषणा भएर निर्वाचन गर्ने भन्ने जुन कार्यक्रमहरू आयो, निर्वाचन चाहिँ गर्नै पर्छ, अरू विकल्प छैन भनेर निर्वाचन आयोग परिवार बडो गम्भीरता साथ लागेको अवस्था र स्थिति हो।
त्यो घोषणा हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूसँग केही अनौपचारिक केही औपचारिक संवादहरू थिए, आज यस्तो हुँदैछ अथवा अब देशमा के यस्तो हुन लाग्यो भनेर?
अब यसलाई यसरी हेरौँ, कसरी हेर्नु पर्यो भने त्यो कस्तो परिस्थितिमा निर्वाचन घोषणा भयो तपाईँ हामी सबै जानकार छौँ। विद्रोह चलिराखेको छ, सहर बलिराखेको छ। अब मुलुकलाई सुशासन र शान्ति कायम गर्ने अर्को विकल्प छैन भने त्यो बेलामा वेद पढेर सल्लाह गरिँदैन। हेर्नुहोस् है, सल्लाह चाहिँ के कसरी गर्नुपर्छ भने तत्काल कुनै विषयले सम्बोधन गर्न सकेन भने त्यो विद्रोह शान्ति नै हुँदैन, शान्ति कायमै गर्न सकिँदैन भने त्यसलाई शान्ति कायम गर्ने प्रयोजनको लागि के गर्दा जरुरी छ भन्ने कुरो तत्काल सत्ता सञ्चालन गर्ने, सत्तामा रहनुहुने व्यक्तित्वहरूले निर्णय गरेर लागू गर्ने कुरा हो। त्यस्तो बेलामा सल्लाह गर्ने, सहमति लिने अनि त्यो संवाद गरेर गर्ने भन्ने कुरो यो देश मुलुकमा शान्ति, सुरक्षा, अमन चयन कायम भएको बेलामा सबैको एकदम आनन्द मनले सल्लाह गर्ने हो। र क्रान्तिको बेलामा त्यो सल्लाह गर्न थाल्यो भनेदेखि त्यसले त्यो क्रान्तिको ज्वाला निभाउनलाई सल्लाहले काम गर्दैन। के गर्दा ठिक हुन्छ तुरुन्तै निर्णय गर्नुपर्ने हुन्छ। यसरी निर्णय गरेर अहिलेको निर्वाचनको
भनेको तपाईँहरूसँग कुनै खालको पूर्व तयारी, पूर्व संवाद केही पनि त्यस्तो थिएन।
होइन। अब उहाँहरूको सोच के हुनसक्छ भने निर्वाचन आयोग निर्वाचन गर्ने प्रयोजनलाई खडा भएको अथवा संवैधानिक आयोग हो, त्यसो भए निर्वाचन अहिले यो सल्लाह र सुझाव लिने अवस्था र स्थिति होइन। यो निर्वाचन घोषणा गरेर निर्वाचन सम्पन्न गर्नुपर्ने स्थिति हो। किनभने हरेक क्रान्ति र विद्रोहपछि संविधान मर्छ र नयाँ संविधान आउँछ। अहिले संविधान जीवितै राखेर निर्वाचन गर्नुपर्नेछ। त्यसो भए हुनाले यो शताब्दीकै भने मैले शताब्दीकै अलि अनौठो र गर्नै पर्ने बाध्यात्मक निर्वाचन हो यो। त्यसो भए हुनाले यसमा विकल्प छैन अरू। निर्वाचन गर्नै पर्छ। निर्वाचन गरेर उत्तम, स्वच्छ र एकदम मनको धनी, सफा नियतको प्रतिनिधित्व मतदाताले चयन गरेर पठाउनुहुन्छ। र अहिलेको जेनजी पुस्ताको माग भनेको भ्रष्टाचारको नियन्त्रण, सुशासन कायम गर्ने, यो दुईटाको विषयलाई चाहिँ अब आउने सरकारले सम्बोधन गर्छ भन्ने सोच राखेर निर्वाचन गराउन खोजिएको हो। त्यसो भए हुनाले यो
अहिले यो अहिले जुन निर्वाचनको माहौल बनिरहेको छ नि, तपाईँले कतिको मेहनत गर्नु पर्यो आयोगले यसमा?
निर्वाचन आयोगले भन्दा यो सबै सरकारको सरकारहरूको उत्तिकै दायित्व हो। निर्वाचन आयोगको त छँदैछ, त्यसमा निर्वाचनको प्रक्रियामा भाग लिने राजनीतिक दलहरू अनि नागरिक समाजका अगुवाहरू र निर्वाचनको मर्मबाट आउने प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने सोच राख्ने सबै मतदाताहरू, सबैको सहयोगले निर्वाचनको माहौल बन्दै जाने हो। मैले धेरै ठाउँमा प्रश्न सुन्ने गरेको छु, निर्वाचनको वातावरण बनेन। वातावरण भनेकै यही हो। निर्वाचन घोषणा भयो, निर्वाचन आयोग चुप लगाएर बसेको भयो, वातावरण छैन भन्नु। निर्वाचन आयोगले गर्नुपर्ने काम सबै सम्पन्न गर्दै गएको छ भने अनि सबै सरकारवालाहरू हामी निर्वाचनमा भाग लिन तयार छौँ भनेर निर्वाचन आयोगको संवादमा कायम रहनु भएको छ भने वातावरण बनेन भन्न मिल्दैन। हरेक निर्वाचनको अगाडि उठ्ने प्रश्न यही हो र समस्या समाधान भएपछि त्यो विषय अटोमेटिक त्यो समस्या समाधान भएर जाने स्वतः स्पष्ट विषय भएको हुनाले यो वातावरण छैन, वातावरण मैत्री भएन भन्ने चाहिँ यो छलफलको विषय नै मान्दिनँ म त।
तपाईँसँग कुराकानी गर्दैछौँ, तपाईँको कुनै जिज्ञासा, प्रश्न, विचार छ भने भन्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा लेखेका थियौँ।
हो।
केही प्रश्नहरू छन् जो तपाईँसँग सोध्नको लागि इच्छा राख्नु भएको छ, तिलोत्तम पौडेलजीले सोध्नु भएको छ, शान्ति सुरक्षाको ग्यारेन्टी विद्यालय र बालबालिका प्रयोग नगर्ने प्रतिबद्धता राजनीतिक पार्टीहरू निर्वाचनमा जान सुरक्षित भएको अनुभूति हुन सक्छ कि सक्दैन भनेर भन्नुभएको छ।
अब यसरी हेर्नुहोस्, हामीले सुरक्षा निकायका प्रमुख र प्रतिनिधिहरूलाई बोलाउने कुरा गऱ्यौँ। अब सबभन्दा निर्वाचनको वातावरण बनाउने प्रयोजनलाई शान्ति सुरक्षा पहिलो प्राथमिकता हो। सरकार के गर्नुहुन्छ भनेर सरकारसँग बसेर संवाद गऱ्यौँ। त्यो गर्दा सबै निकायबाट हामी शान्ति सुरक्षा प्रदान गर्न सक्षम छौँ, तपाईँ निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्, हामी शान्ति सुरक्षा प्रदान गर्छौँ भनेर साधिकार निकायबाट भनेपछि यसलाई धेरै छलफलको विषय बनाउनु जरुरी छैन। र अब बालबालिकाको प्रयोग गर्ने जहाँसम्मको सवाल हो, यो विगतमा पहिला 20औं वर्ष अगाडि त्यस्तो हुन्थ्यो होला। योभन्दा अगाडि गएको 79 सालको स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हामीले कडाइका साथ बालबालिका निर्वाचन प्रयोग गर्नु हुँदैन भनेर निषेध गरेका थियौँ। त्यो आचार संहिताले नियन्त्रण गर्ने कुरा हो र त्यो बेलामा पनि धेरै नियन्त्रण भएका छन्। र अब त कुनै पनि हालतमा बालबालिकाले त्यो कुनै पनि दलको प्रकृति र परिणाम नबुझिकन झन्डा बोकाएर हिँड्नु पाइँदैन,
त्यसमा आयोग कडाका साथ जान्छ अगाडि
हो पाइँदैन। विद्यालयलाई चाहिँ त्यस्तो सोचबाट मुक्त राखेर उनीहरूको शैक्षिक वातावरण सुनिश्चित गर्नुपर्छ। त्यो शैक्षिक वातावरण धमिल्याएर चुनावमा प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो पनि धारणा हो। त्यो हामी ढुक्कैसँग लागू गर्छौँ,
100% 100%।
लागू गर्छ, त्यसमा ढुक्क हुनुहोस्।
अर्को प्रश्न छ, माधव काभ्रेले लेख्नु भएको छ, मतदाता, कर्मचारी, उम्मेद्वार, सुरक्षाकर्मीलाई सुरक्षित महसुस गराउनको लागि आयोगको के छ तयारी?
अब मतदाता लगायत सरकारवाला सबैहरू सुरक्षित रूपमा मतदान प्रक्रियामा सहभागी हुन पाउनु भएन भने त्यो चाहिँ स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन हुँदैन भन्ने आयोगले विश्वास लिएको छ। त्यसो भएको हुनाले अहिले नै हामीले शान्ति सुरक्षाको प्रत्याभूति देऊ सरकार, अहिलेदेखि त्यो वातावरण क्लियर गर भनेर सरकारलाई हामीले आयोगले निर्णय गरेर लेखेर पनि पठाइसकेको अवस्था र स्थिति हो। त्यसो भए हुनाले अब निर्वाचन गर्न त अझै 3 महिनाभन्दा बढी बाँकी छ नि, समय आउनलाई, मतदानको दिन त बाँकी छ। अब त्यो क्रमशः हुँदै जाने विषयवस्तु हो। सधैँभरि आन्दोलन र क्रान्ति हुँदैन, शान्ति चाहिन्छ। शान्ति प्राप्ति गर्ने प्रयोजन भनेको निर्वाचनै हो। त्यसैले त्यसमा त कसैले क्रान्ति गर्छ, विद्रोह गर्छ भन्ने त कसैले शङ्का उपशङ्का गर्न आवश्यकै छैन। त्यो निश्चित रूपमा शान्ति हुन्छ, शान्तमय वातावरणमा निर्वाचन प्रक्रिया सम्पन्न हुन्छ भन्ने कुरा आयोगले विश्वास गर्छ।
नवीन जङ खत्री लेख्नु भएको छ, यति धेरै दललाई घटाउन सकिने केही आधारहरू छन् कि छैनन्? निर्वाचन आयोगले त्यसलाई कुन रूपमा लिएको छ र थ्रेस होल्ड बढाएर साना दल खारेज गर्न सकिन्न र भन्नुभएको छ।
अब यसलाई यस्तो हेर्नुहोस्, संविधानले राजनीतिक दल खोल्ने र राजनीति गर्ने छुट दिएको छ। यो संवैधानिक हक हो। संवैधानिक हकलाई हामीले तपाईँहरूको राजनीतिक दल खोल्न चाहिँ नियन्त्रित हुनुहोस् अथवा नियन्त्रण गर्नुहोस्, तपाईँले खोल्न पाउनुहुन्न, तपाईँले खोल्न पाउनुहुन्छ भनेर चयन गर्न सक्ने आयोगको क्षेत्राधिकारभित्र पर्दैन। अब 500 मतदाताहरूको प्रतिबद्धता लिएर म चाहिँ नेपाल मुलुकमा यस्तो किसिमको राज्य प्रणाली कायम गर्छु भनेर निर्वाचन आयोगमा दल दर्ता गर्न आउनुहुन्छ भने हामीले निषेध गर्न सक्दैनौँ। किन त्यो निषेध गर्नु भनेको संविधानको परिपालनमा नगर्नु हो अथवा संविधानमा भएको संवैधानिक व्यवस्थाको उल्लङ्घन गर्नु हो। त्यसो भएको हुनाले स्वाभाविक रूपमा हाम्रो जस्तो मुलुकमा अब अहिले यहाँ आज मेरो हातमा छ 132वटा दल दर्ता भइसकेका छन्, पुराना कायम रहेका र नयाँ। अनि अहिले चाहिँ हामीसँग पाइपलाइनमा 25वटा दल छन्। त्यसो भए हुनाले अब यति दलहरू हामीसँग प्रतिस्पर्धामा जान्छौँ भनेपछि आयोगले निषेध गर्दैन। तर एउटा कुरो चाहिँ के निश्चित हो भनेदेखि निर्वाचन आयोगमा हामी निर्वाचनको प्रतिस्पर्धामा भाग लिन्छौँ भनेर दर्ता गर्ने, उहाँको निर्वाचन चिन्ह मतपत्रमा टाँस्ने, अनि मतपत्रमा टाँसेपछि उहाँको त्यो दलको प्रचार निर्वाचन आयोगले मतपत्र मार्फत प्रचार गर्नुपर्ने, तर पछाडि उम्मेदवार एउटा पनि नगर्नेलाई चाहिँ हामी सजायको व्यवस्था गर्छौँ र त्यस्ता दलहरू चाहिँ निगरानीमा, निर्वाचन आयोगको निगरानीमा पर्छन्, पछि खारेज पनि हुन सक्छन् टाढै। त्यसो
सजायको व्यवस्था नयाँ हुन लागेको कि के हो?
यो हामी आचार संहिता मार्फत यो नियन्त्रण गर्छौँ। त्यसो भए हुनाले 79 सालको निर्वाचन हामी थोरै कहाँनिर चुक्यौँ भन्नु होला भने चुक्यौँ त नभनौँ, कमजोरी हाम्रो रह्यो कि सबै निर्वाचन प्रयोजनलाई भाग लिन आउँछु भन्ने दलहरूलाई हामीले विश्वास गऱ्यौँ अनि उहाँको चिन्ह मतपत्रमा छापियो, तर पछि उम्मेदवार नै दाखिल नगरेर उहाँले भागै लिइदिनु भएन भन्दा राज्यको थुप्रो सम्पत्ति, कागज कलम मसी थुप्रो खेर गयो। त्यसैले पहिला नै निश्चित प्रतिस्पर्धामा भाग लिने उम्मेदवार दिन्छु र दिन सक्ने हैसियतको दल आइदियो भने राम्रो, र उही रहरको लागि यहाँ निर्वाचन आयोगमा निवेदन पेश गर्ने, तर निर्वाचनको प्रतिस्पर्धा मुलुकभरि काहीँ एउटा प्रतिनिधि पनि नउठाइदिने हो भने त्यो चाहिँ सजायको भागीदार हुनैपर्छ, त्यस्तो दल निषेध हुनैपर्छ। त्यस्तो नयाँ त्यो चाहिँ हामी कडाइ गर्छौँ।
यसपालि चाहिँ नयाँ खालको व्यवस्था तपाईँहरू गर्थ्यौँ।
नयाँ खालको व्यवस्था हुने, पुरानै व्यवस्था पुरानै ऐन नियमबाट त्यसलाई हामी निचोरेर नयाँ व्यवस्था कायम गर्छौँ भन्ने आयोगले अहिले।
अपाङ्गता सम्बन्धी दुईवटा प्रश्नहरू छ। शिवेन्द्र कुमार यादव, दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू र वृद्ध वृद्ध आमा बुवाहरूले आफूहरूले चाहेकै उम्मेद्वार र राजनीतिक दललाई मतदान गर्न सक्नुहोस् भन्ने कुराको सुनिश्चितताका लागि निर्वाचन आयोगको रणनीति के छ? एउटा। अर्को, निर्वाचन आयोगले विगतका वर्षहरूमा अपाङ्गता भएका व्यक्तिहरूको लागि निर्वाचनमा भाग लिने व्यवस्था गरेको थियो। एकचोटि अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि कुनै पनि निर्वाचन आयोगमा खटाउने व्यवस्थाको विषयमा के छ, जानकारी दिनुहोला।
अब यसलाई यसरी हेर्नु पर्यो। अब वृद्ध वृद्धा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ निर्वाचनमा मतदान गर्न जाँदाखेरि उहाँहरूलाई सहजीकरण हाम्रो खटिनु भएका कर्मचारीहरूले नै गर्नुहुन्छ। छुट्टै बाटोबाट लानुहुन्छ, छिटै मतदान गराउनुहुन्छ र त्यहाँ उहाँहरू कुर्नी लाइनमा बस्नुपर्ने अवस्था हुँदैन। यो हामीले पहिलेदेखि नै गरिआएको हो, अझ अझ कडाइका गर्छौँ, मार्ग नै फरक हुन्छ एक, होइन। अनि दोस्रो कुरो, अपाङ्ग मैत्री निर्वाचन गराउने प्रयोजनलाई मार्ग नै छुट्टै बनाउने हामीले चालिआएको, अझ अझ राम्रोसँग यसलाई परिचालन गर्छौँ र उहाँहरूको पनि मतदानको प्रक्रियामा सहभागी हुने र अझ चुनिएर प्रतिनिधित्व गर्ने सन्दर्भको व्यवस्था पनि कानुनमै छ। त्यो अहिले हामीले नयाँ व्यवस्था गरिरहनु पर्दैन। जस्तो संवैधानिक व्यवस्था नै अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर सम्बोधन गरेका विषय हुनाले यसलाई अहिले हामीले धेरै परिभाषा गरिरहनु पर्दैन। उहाँहरूले चुन्ने र चुनिने अधिकारबाट वञ्चित हुनु पाउनुहुन्न, वञ्चित हुनु पर्दैन, त्यो निश्चितता आयोगले गर्छ।
श्याम खत्री, धेरैजसो मतदान केन्द्रमा फर्जी मत खसाल्ने गर्छन्, यो रोक्ने उपायको बारे के रणनीति छ? इलेक्ट्रिक मतदान नेपालले किन अवलम्बन नगरेको भनेर एउटा लेख्नु भएको छ। यसैसँग सम्बन्धित अर्को छ, जनअपेक्षा अनुसार काम गर्न नसक्नेहरूलाई राइट टु रिजेक्ट व्यवस्था भयो भने मात्र सार्थक छ, नत्र चुनाव कति प्रभावकारी होला?
मैले राइट टु रिजेक्ट भन्दा पनि त्यो राइट टु रिजेक्ट भनेको पहिले अनुहार मन परेन भन्ने हो। त्यसमा राइट टु रिकलको संवैधानिक व्यवस्था भयो भने कुनै पनि प्रतिनिधि निर्वाचित भएर गयो र निर्वाचित भएर गएपछि उसले जुन विश्वास दिलाएर मत आर्जन गरेको थियो त्यो विश्वासको प्रतिकूल काम गर्यो भनेदेखि त्यसलाई राइट फिर्ता बोलाउने राइट टु रिकल चाहिँ सबभन्दा राम्रो व्यवस्था हो, हुनुपर्ने।
फिर्ता लिन
तर यो हाम्रो संवैधानिक व्यवस्था अहिले हामीसँग छैन, होइन। त्यो व्यवस्था कायम भयो भने अझ राम्रो नागरिकको सोच अनुसारको प्रतिनिधि जसले आफ्नो बाचा कायम गर्नुभएको छ, आफ्नो निर्वाचनको आफ्नो कार्यक्रमको नीति र कार्यक्रम घोषणापत्र मार्फत घोषणा गर्नुभएको छ, तर त्यो घोषणापत्र बमोजिम काम गर्नु हुँदैन भने बिचैमा फर्काउने काम चाहिँ त्यो कानुनी रूपमा भयो भने अझ मतदाताहरूले जुन सोच र सफा नियतले मतदान गर्नुहुन्छ त्यसको प्रतिकूल कुनै पनि प्रतिनिधि जानु हुँदैन भन्ने चाहिँ म कानुनको विद्यार्थीको हैसियतले त्यो विश्वास गर्छु म। त्यसो भए हुनाले
त्यो तपाईँले जुन रिकल भन्नुभयो नि, त्यसबारेमा केही अध्ययन अनुसन्धान भइरहेछ आयोगको तर्फबाट?
मैले अघि नै भने यसको जवाफ पाइसक्नुभयो। अझ भनौँ, यस सन्दर्भमा हाम्रो नेपालमा संवैधानिक र कानुनी व्यवस्थै छैन हगि। त्यो चाहिँ हामीले क्रमशः थप्दै जाने व्यवस्था हो र यो हामीले मस्यौदा गरेर पठाएको कानुनमा त्यो पनि व्यवस्था थियो। यो व्यवस्था भयो भने चाहिँ के भनेदेखि 5 वर्ष जुन विश्वास र सोच राखेर तपाईँले प्रतिनिधि चयन गर्नुहुन्छ नि, तपाईँले चयन गरेको प्रतिनिधिले 5 वर्षसम्म तपाईँको विश्वास नटुट्ने गरी उसले काम गर्नुपर्छ कि। त्यो काम गर्ने वातावरण हामीले आफैले बनाउने, अरूले बनाइदिने होइन। त्यसैले यो झिनो मसिनो ठाउँबाट क्रमशः आवाज उठ्दै गएर यो आवाज घनीभूत भयो भने संवैधानिक व्यवस्था भएर नै आउला।
एउटा अन्तिम प्रश्न लिन्छु, यो हामीलाई सामाजिक सञ्जालबाट प्राप्त भएको मध्ये भट्टराई हरिश लेख्नुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिरबाट प्रत्यक्ष र समानुपातिक मतदानको व्यवस्था गर्न किन सकिँदैन? यी भोटको व्यवस्था गर्न पुराना दलहरूको गुण तिर्नलाई हो आयोगले नसकेको भनेर अलिक कडा खालको।
होइन, अब यो चाहिँ पटक्कै होइन। किनभने यी भोट हुनलाई हामीसँग प्रविधिको यस्तो विकास हुनु पर्यो, त्यो शिक्षा यसरी प्रचार हुनु पर्यो कि हामीसँग कति शिक्षित मतदाताहरू हुनुहुन्छ, त्यसमध्ये पनि प्रविधि मैत्री कति हुनुहुन्छ र राज्यको हैसियत कस्तो छ, यसले स्रोत साधन कति खोज्छ, होइन। हामी त यी भोटमा जान पाए त असाध्यै सुरक्षित निर्वाचन आयोग चट्ट खोलेर फुत्त ल यसरी मतदान गराउनुहोस् भन्यो, अहिलेको जस्तो भिम्बा महिनौदेखि त्यो भिमभारत गरेर बस्नु जरुरी नै छैन। तर त्यो राज्य यन्त्रले मैले अघि नै भने 5वटा तत्त्व उपलब्ध गराउनुपर्छ। स्रोत साधन शक्ति भनेको जनशक्ति, विधि र प्रविधि, विधि भनेको कानुन, प्रविधि भनेको अहिलेको नयाँ प्रविधि, यो सबै उपलब्ध गरायो भने त्यो प्रयोग गर्न निर्वाचन आयोगलाई आपत्ति नै छैन, प्रयोग गर्छ। तर सबै यी विषयवस्तुहरू सरकारले उपलब्ध गराउन सक्ने, हामी पनि अविवेकी भएर सरकारको अवस्था र हैसियत अनि मुलुकको पुँजीगत अवस्था कस्तो छ त्यो नहेरिकन यो गर त्यो गर भनेर सरकारलाई निर्देशन दिएर मात्रै त्यो निर्देशन कार्यान्वयन हुन सकेन भने त्यसो खासै अर्थ राख्दैन। त्यसो भए हुनाले यो क्रमशः हुँदै जाने विषय हो, क्रमशः हुँदै जान्छ। यो माग चाहिँ निश्चित रूपमा निश्चित समयमा पुरा हुन्छ।
तपाईँकै कार्यकालमा कि अथवा तपाईँ अझ कस्तो खालको?
अब जे होस्, निर्वाचन आयोगले यो पुरा गर्छ, विधि प्रविधिको अध्ययन सुरु गरिसकेको छ र कहिले हुन्छ त्यो त अब समय र परिस्थितिले बताउने कुरा हो। मैले अहिले ठ्याक्कै यो मितिमा लागू हुन्छ भन्दाखेरि त्यो मितिमा भएन भने फलान त झुटो रहेछ भनिदिनु होला, होइन?
हामी फेरि आइहाल्छौँ अर्को दिन सोध्न के छ कसो छ।
हो। त्यसो भए हुनाले अहिले हामीले चाहिँ यसै भनेर ठ्याक्कै वस्तुगत उत्तर दिन नसकौँला, तर यो अब आयोगले अवलम्बन गर्ने विषय हो, अवलम्बन गर्छ।
शान्ति सुरक्षाको विषयमा सरोकारवालाले अध्ययन गरिराखेका छन् र अति जोखिम अथवा कम जोखिम भनेर पनि एक प्रकारको बाहिर त्यो सञ्चार माध्यममा पनि आयो। त्यो चाहिँ के छ तपाईँले समन्वय गरिराखेको छ?
अब निर्वाचनको सन्दर्भमा के हुन्छ भने हामीले पहिले शान्ति सुरक्षा, त्यो शान्ति एउटा शान्ति सुरक्षा समिति हुन्छ, त्यसले अध्ययन गरेर प्रगति मतलब त्यसको प्रतिवेदन लिन्छौँ। त्यो प्रतिवेदन के हुन्छ भने अति उच्च जोखिम, जोखिम र सामान्य तीन तरिकाको उहाँहरूले विश्लेषण गर्नुहुन्छ। अति उच्च जोखिममा हामीले त्यही प्रकृतिले शान्ति सुरक्षाको पदाधिकारीहरू अथवा शान्ति सुरक्षाका दस्ता परिचालन गर्छौँ, अनि जोखिममा त्यही अनुसारको परिचालन गर्छौँ। सामान्य भनेको चाहिँ कहिलेकाहीँ सामान्य चाहिँ उच्च जोखिममा पुग्छ र त्यो पनि हामीले टड्का र निगरानीमा राखेका हुन्छौँ। र त्यो ती सबै विषयवस्तुहरूलाई प्रयोग गरेर हामीले शान्ति सुरक्षा टक्रक्क उपलब्ध गराएर निर्वाचन गर्ने हो। र सरकारको र निर्वाचन आयोगको पहिलो सोच नै शान्तिको विषयमा तपाईँहरूले कसरी सुनिश्चितता गर्नुहुन्छ भनेर हामीले धेरै पटक छलफल गरिसकेका छौँ। यो शान्ति सुरक्षाको सन्दर्भमा अब धेरै छलफल गर्नुपर्ने विषय राख्दैन।
तर पनि जस्तो जेनजी आन्दोलनको बेलामा केही हतियार, केही त्यहाँ पोसाकहरू
अब अस्ति प्रधानमन्त्रीजीले पनि भनिसक्नुभयो त, अधिकांश हतियारहरू हामीले फिर्ता ल्याइसक्यौँ, केही बाँकी छन्। तब अझ यसरी भनौँ न, 52 सालभन्दा पछाडि भएको निर्वाचनमा कुनै न कुनै तरिकाले निर्वाचन अथवा शासन प्रणालीप्रति असन्तुष्ट जाहेर गर्ने एउटा सशस्त्रधारी समूह नै बाहिर बस्दा त हामीले निर्वाचन गऱ्यौँ। उहाँहरूसँग कति हतियार थियो भन्ने कुरो त कहिले अनुमान हुँदैन थियो, तैपनि हामी निर्वाचन गर्थ्यौँ। अब 54 सालको निर्वाचन, स्थानीय तहको 54को निर्वाचन हेर्नु भने हतियारधारी एउटा शक्ति निर्वाचन हुन नदिने र बन्दुक बोकेर हिँड्ने पनि थिए, होइन, अर्को निर्वाचन गराउने पनि थिए। तर त्यस्तो त्यो सामान्य समूहले केही अर्थ राख्दो रहन्छ। निर्वाचन एउटा निष्ठाको यज्ञ हो। यो यज्ञ सफलीभूत बनाउने अथवा यज्ञ महायज्ञ भन्छु म त, यो महायज्ञ पूर्ण गर्नलाई सबै सरकारवालाको उत्तिकै भूमिका हुन्छ। अब त्यहाँ निर्वाचन जाँदाखेरि त दलहरूकै बिचमा आपसमा प्रतिस्पर्धा हुन्छ, एउटा दलले अर्को दललाई निषेधको राजनीति गर्न पाइँदैन, अनि एक आपसमा नमिलिकन अथवा समन्वय नगरिकन निर्वाचन नहुने भए सबै दलहरू मिलेर आफैले शान्ति सुरक्षा पनि कायम गर्नुहुन्छ कि त्यो।
अहिले केही दल भनौँ न तोकेर भन्दाखेरि नेकपा एमाले संसद पुनर्स्थापना र यो 21मा निर्वाचन गराउन सक्दैन भनेर एक खालको दाबी उहाँहरूको सुनिराखेको छ। यस्तो सुन्दा आयोगलाई चाहिँ कस्तो लाग्छ?
होइन, अब निर्वाचन आयोगले सबै दलहरूसँग बोलाएर छलफल गरिरहेको छ। छलफल गरिसकेपछि निर्वाचन प्रक्रियाबाट पृथक बस्छौँ, बाहिर बस्छौँ भने एमाले लगायत कसैले पनि भनेको छैन। अब फेरि यो प्रजातान्त्रिक प्रक्रियामा म बाहिर बस्छु भनेर भन्न सक्ने अवस्था र स्थिति पनि होइन। अब अदालतमा पुनर्स्थापनको लागि जाँदाखेरि अदालतको आदेश आयो भने त्यो मान्ने कुरो सबैले मान्नै पर्छ, त्यसको अर्को विकल्प हुँदैन, होइन? संवैधानिक व्यवस्था नै के हो भने अदालतको आदेश सबैले मान्नै पर्छ भन्ने छ।
अदालतले गरेको निर्णयलाई त सबैले स्वीकार्नै पर्यो।
अब त्यो अदालतको त्यस्तो आदेश आयो भने छुट्टै कुरा हो, होइन भने उहाँहरू पनि निर्वाचन प्रक्रियामा आउनुहुन्छ, निर्वाचनमा सरिक हुनुहुन्छ, सहभागी हुनुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ र विजय पराजय हासिल गर्नुहुन्छ र निर्वाचन सम्पन्न हुन्छ भन्ने आयोगले विश्वास गर्छ। धन्यवाद।
अन्तिममा एउटा प्रश्न, जस्तो कुनै बेलामा विद्रोह गरिराखेको विप्लवको पार्टीदेखि लिएर यौनिक अल्पसङ्ख्यकले समेत पार्टी दर्ता गर्नु पाऊँ भनेर निवेदन दिएको अवस्था छ र जेनजी युवाहरूले नै आफ्नै नेतृत्वमा दल दर्ता गरेको कुरा पनि यहाँ सबै आइरहेका छ। यसो हेर्दाखेरि दलहरूले अथवा नेपालमा यो निर्वाचनप्रतिको बुझाइ फराकिलो, गहिरो, सकारात्मक भएको जस्तो तपाईँहरूलाई लाग्छ कि अथवा त्यस्तो केही कारण छ जो निर्वाचन मार्फत नै अगाडि बढ्न चाहिराखेका छन् अहिले?
यस्तो हो, शासन, तत्कालीन शासन व्यवस्थाको असन्तुष्टि जाहेर गर्दै विद्रोह भएको हो। विद्रोहबाट नयाँ सरकार जन्मियो। नयाँ सरकार जन्मिसके पछाडि सरकारको निष्ठा भनेको दुईवटा पोइन्ट बुँदामा छ। एउटा निर्वाचन फाल्गुन 21 गते गर्नै पर्ने, अर्को त्यो बेलासम्म सुशासन कायम गर्ने मुलुकमा, होइन?
र अब विद्रोहबाट आउने पक्षहरूले नि के भन्नु हो भनेदेखि विद्रोहबाट मात्रै त शासन सत्ता सञ्चालन गर्दैन। शासन सत्ता सञ्चालन गर्न त निर्वाचन प्रक्रियामा सहभागी हुनु पर्यो, त्यहाँबाट असल नेतृत्व चयन हुनु पर्यो र शासन प्रक्रियामा सहभागी भएपछि मात्रै वास्तवमा हाम्रो विद्रोहको सार्थक अर्थ लाग्छ भनेर उहाँहरूले बुझेपछि उहाँहरू सबै कुनै न कुनै मार्ग लिएर निर्वाचन आयोगमा प्रवेश गर्नुभएको छ। उहाँले आफैले पार्टी दर्ता गरेर होस् अथवा अर्को पार्टीमा मिलेर होस् अथवा अन्यत्र सहभागी भएर यो चाहिँ निर्वाचन प्रक्रियामा उहाँहरू सहभागी हुनुहुन्छ। त्यसो भए हुनाले सबैको सोच निर्वाचनमय नै छ, निर्वाचनमा भाग लिएर प्रतिस्पर्धा गर्ने नै छ। त्यसो भए हुनाले निर्वाचनभन्दा बाहिर कोही बस्नुहुन्छ भन्ने निर्वाचन आयोगलाई लाग्दैन, निर्वाचन हुन्छ।
अहिले धेरै दाजुभाइ, दिदीबहिनी, आमा बुवा लगायत सबैले तपाईँलाई हेरिराख्नु भएको छ। निर्वाचनमा मत भनेको यस्तो हो कि एउटा मत दिएका कारणले सफल व्यक्ति अगाडि बढ्न पनि सक्छ र एकजना व्यक्तिले मत नदिएको कारणले खराब व्यक्ति आउन पनि सक्छ। त्यस कारणले फागुन 21 को निर्वाचनमा सहभागी हुनको लागि तपाईँ सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइ जसले तपाईँलाई हेरिराख्नु भएको छ उहाँलाई तपाईँको विशेष अनुरोध के छ?
निर्वाचनको माहौलमा मतदान प्रक्रियामा सहभागी हुनु भएन भने तपाईँको मनमा लागेको, तपाईँको मनले जितेको प्रतिनिधि चयन गर्नबाट तपाईँ बाहिर पर्नुहुन्छ। बाहिर पर्नु भनेको आफूले आकाङ्क्षा राखेको सुशासन प्रवाहको मार्गबाट बाहिरिनु हो। त्यसो भएको हुनाले दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई आफूलाई मन लागेको र स्वच्छ छवि भएको र सुशासन कायम गर्न सक्ने व्यक्तित्व चयन गरौँ। त्यो चयन गर्ने प्रक्रिया भनेको निर्वाचनमा सहभागी भएर मतदान नै गर्ने हो। त्यसैले सबै सरकारवालाहरूलाई निर्वाचन प्रक्रियामा सहभागी भएर, मतदान प्रक्रियामा सहभागी भएर यो निर्वाचन सम्पन्न गर्न आयोग र म व्यक्तिगत तर्फबाट पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
समयको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यो सँगै सीआईएनको संवाद श्रृङ्खला सीआईएन संवाद सकिएको छ। आजको सीआईएन संवादमा फागुन 21 का लागि सरकारले घोषणा गरेको निर्वाचन र निर्वाचन सम्पन्न गराउनको लागि निर्वाचन आयोगले गरिराखेको काम कारबाही तयारीको बारेमा हामीले निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीज्यूसँग संवाद गऱ्यौँ। अर्को संवादमा हामी अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।